दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ भिखारीको कथा। एक दिन कृष्ण र अर्जुन आफ्नो भेष बदलेर एक सहर भ्रमणका लागि निस्किन्छन्। सहरमा डुल्ने क्रममा अर्जुनले देख्छन् कि एक दुखी भिखारी सडक पेटीमा बसेर भिख मागिरहेको छ। उसको अगाडिको थालीमा दुई मुठी चामल र दुई सिक्का दाम बाहेक केही पनि थिएन। अर्जुनलाई धेरै दया लाग्छ। उनले आफूले बोकिराखेको 100वटा सुनका सिक्काको थैली उक्त भिखारीलाई दिन्छन्। सुनै सुनको सिक्काहरूले भरिएको थैली पाएपछि खुसीले गदगद भएको भिखारी छिटो छिटो आफ्नो घरतिर लाग्छ। जब ऊ आफ्नो बस्ने ठाउँतिर जाँदै थियो, उसले बाटोमा ऊ भन्दा पनि दुखी मान्छे माग्न बसेको देख्छ। उसले चाहेको भए एक दुई सिक्का त्यो व्यक्तिलाई दिन सक्थ्यो, तर उसले मनमनै बल्ल तल्ल हात परेको दान कसले देओस् अरूलाई भन्ने सोच्दै फटाफट अगाडि बढ्छ। जब ऊ हतार हतार आफ्नो घरनिर के पुग्न आँटेको थियो, एक चोरले उसको सुनको थैली खोसेर कुलेलाम ठोक्छ। बिचरा भिखारी हेरेको हेरै हुन्छ। ऊ रातभरि रोएर चिन्ता गरेर बस्छ। अर्को दिन फेरि कृष्ण अर्जुनलाई कुनै कामले बाहिर जानुपर्ने थियो। अनि अर्जुनले यसो बाटो छेउमा हेर्छन् त त्यही हिजोको ठाउँमा त्यही भिखारी भिख मागेर बसिरहेको छ। हिजोको सुनको थैली पाएको, तर आज फेरि उही हालतमा भिख मागिरहेको देख्दा अर्जुन अचम्ममा पर्दछन्। अर्जुनको जिज्ञासापछि भिखारीले हिजो के घटना घट्यो सबै बेली विस्तार लगाउँछ। फेरि अर्जुनलाई दया लाग्छ। उनले एक हिराको औँठी निकालेर भिखारीलाई दिन्छन्। औँठी पाएपछि भिखारी घरतिर लाग्छ। आज पनि बाटोमा सहयोग माग्दै गरेको अर्को व्यक्ति भेटिन्छ, तर उसले त्यो व्यक्तिलाई पनि बेवास्ता गर्दै आफ्नो घर जान्छ। घर पुगेको उसकी श्रीमती गाउँ डुल्न गएकी रहेछ। उसले त्यो औँठी कसैले चोर्ला कि भन्ने डरले आफ्नो घरको माटोको घैलाभित्र लुकाउँछ। ऊ थकित भएकोले केही बेर निदाउँछ। ऊ जब सुतिरहेको थियो, उसकी श्रीमती घर आउँछे र त्यो माटोको घैला लिएर पानी लिन नदीमा जान्छे। नदीमा घैला सफा गरेर उसले पानी लिएर घर आउँछे त श्रीमती घर आउँछे त श्रीमान बेसरी कराउँछ, खै औँठी? त्यो घैलामा त मैले हिराको औँठी राखेको थिएँ। बिचरा बुढीले पनि के गरोस्, नदीले बगाएको औँठी अब कसरी पो भेटिन्छ र। फेरि भिखारी भोलि पनि सडकमा भिख मागिरहेको थियो। आज पनि उसलाई अर्जुनले भेटाउँछन्। ए बाबा, यो के भइरहेको छ? जति धनराशि सहयोग गर्दा पनि यसले माग्न छोड्दैन। अर्जुन दिगदार हुन्छन् र कृष्णलाई सोध्छन्। कृष्णले मुसुमुसु हाँस्दै आफ्नो खल्तीबाट एउटा तामाको सिक्का निकालेर भिखारीको थालमा राखिदिन्छन्। कृष्णको यस्तो गतिविधि देखेर आश्चर्य प्रकट गर्दै अर्जुनले भन्छन्, हजुरले यो के गर्नुभएको? मैले उसलाई सुनै सुनको थैली र हिराको औँठी दिँदा त उसको गरिबीको अन्त्य भएन भने त्यो जाबो तामाको एउटा सिक्काले उसलाई के मद्दत गर्ला र? कृष्णले भन्छन्, तामाको एक सिक्काले के गर्छ हेर त सही। त्यो दिन भिखारी त्यही एक सिक्का लिएर घर फर्किँदै थियो। बाटोमा उसले देख्छ कि एक माझीले माछा मारिरहेको छ। उसलाई माछा जालमा तडपिरहेको देखेर खोइ किन किन भित्रैदेखि दया लाग्छ। उसले त्यो एक सिक्का माझीलाई दिन्छ र त्यो तडपिरहेको माछालाई आफूले भिख माग्ने गरेको भाँडोमा पानी भरेर राख्छ। त्यो माछाले त उसको भाँडोमा आउन बित्तिकै मुखमा हिराको औँठी पो निकाल्छ बा। भएको के रहेछ भने नदीमा खसेको औँठी त माछाले पो निलेको रहेछ। माझीको जालमा तडपिएर एकैचोटि भिखारीको भाँडोमा पानीमा आइपुग्दा उसले आफ्नो पेटको औँठी ओकलेको रहेछ। आफ्नो गुमेको औँठी भेटिएपछि अनायासै त्यो भिखारी खुसीले उफ्रियो, भेटियो भेटियो भन्दै चिच्याउँछ। संयोग कस्तो भने उसँग बाट सुनको सिक्काको थैली खोस्ने चोर पनि त्यही बाटो सिक्का बेचेर जाँदै रहेछ। चोरले सोचेछ कि भिखारीले मलाई चिन्यो र समात्न आँट्यो भनेर। त्यसपछि त के चाहियो र, त्यस चोरले झटपट त्यो थैली उसको अगाडि फ्याँकेर जङ्गलतिर कुले लाम ठोकेर भागेछ। अन्तिममा भिखारीले आफ्नो गुमेका सबै सुनका सिक्का र हिराको औँठी समेत आफ्नो हातमा पार्दछ। साथीहरू, कथाको मूल मर्म यो हो कि जब हामी अरूलाई मद्दत गर्न तत्पर हुन्छौँ, हामीलाई मद्दत गर्न स्वयं भगवान तत्पर हुन्छन्। तर यदि आफ्नै स्वार्थ सिद्धितिर मात्र लागेमा आफूसँग भएको पनि गुम्दै जान थाल्छ। माथिकै कथालाई हेरौँ। जब भिखारीको मनमा म मात्र खाउँ भन्ने स्वार्थ आयो, तब उसको भएको चिज पनि गुम्यो भने अरूका उपरमा करुणा र दया देखाउँदा गुमेको कुरा पनि फिर्ता आयो। त्यसैले हामीले कहिल्यै पनि अरूको यदि सेवा गर्ने, सहयोग गर्ने अवसर जुटेको छ भने त्यहाँ हामीले निस्वार्थ ढङ्गले सेवा गर्नुपर्छ। भगवानले पनि हाम्रो कर्म हेरिरहनु भएको हुन्छ। यदि हामीले असल कर्म गर्छौँ भने अवश्य त्यसको धेरै गुणा भएर फर्किएर नतिजा राम्रो भएर आउँछ। दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा लिन्छु। हस्त, धन्यवाद। नमस्कार।